Everyone, welcome back to my new video साथीहरू, स्वागत छ आजको फेरि नेक्स्ट अर्को भिडियोको साथ फेरि उपस्थित भइसकेको छु। सो वेल, I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु साथीहरू। सो सधैँ जस्तै आज नि फेरि एउटा नयाँ भिडियो लिएर भइसकेको छु साथीहरू होइन। सो एकैछिनै स्किप नगर्नु ल साथीहरू, एकदम इम्पोर्टेन्ट कुरा रहेको छ। सो अहिले चाहिँ नेपालमा इपिएस टपिकको चाहिँ E7 भिसामा चाहिँ अब नेपालबाट पनि हायर गर्ने भन्ने कुराहरू जुन कुराहरू चलिरहेको छ अहिले है, सांसदहरू अथवा नेताहरूले पनि कुरा गरिरहेको छ। यो कुरा के हो, यथार्थ कुरा आज यस भिडियोबाट तपाईँले जान्न सक्नुहुनेछ साथीहरू। सो के स्टेडियम आउनुहोस् है त, ल हेरिहालौँ त्यो भिडियो है त।
E7 मा डाइरेक्ट कोरिया ल्याउने भन्ने कुरा श्रम मन्त्रीले भन्नुभयो फेरि हैन। अब यसको बारे हामीले पनि भनिरहेका छौँ। तपाईँले बुझ्नुभएको पछिल्लो कुरा चाहिँ खासमा के हो? साँच्चै अब चाहिँ सुरु भएकै नै हो, त्यही नै हल्ला हुन्छ?
यस्तो यो E7 को बारेमा एउटा कार्यविधि केही समय अगाडिदेखि त्यो कार्यविधि त्यसलाई बनाउने कार्यविधि बनाउने हिसाबले होमवर्क गर्दै गरेको अवस्था थियो र त्यसलाई अहिले फाइनल गरेर अगाडि बढेको अवस्था छ। र यहाँ अथवा कोरियामा नेपालबाट कोरियामा E7 मा आउने कामदारहरूलाई ल्याउने भन्ने खालको कुराहरू र प्रोसेसमा छ। अब त्यसलाई कार्यान्वयन गर्ने क्रममा छौँ हामी। त्यो चाहिँ सरकारले त्यो गरिसके पछाडि, निर्णय गरिसके पछाडि हाम्रो पक्ष भनेको कार्यान्वयन गरिदिने मात्रै हो। कार्यान्वयन गर्ने क्रममा हामी छौँ।
अब त्यसमा त पैसा पनि उठाउन थाले नि। अब यो कुरा चाहिँ अलिकति मेन पावरहरू सबै राम्रो हुँदैन अथवा सबै नराम्रो हुँदैन हैन, आफ्नो स्वार्थले काम गरेको हुन्छ, कतिपय कति सेवा पनि को लागि पनि काम गरेको हुन्छ। तर पैसा पनि उठाउन थाले, मैले यति पैसा पनि दिएँ भन्ने मान्छेहरू पनि आयो। अनि अब सुरु भयो भन्नेहरू पनि अब सोझा सिधाले त पैसा बुझाउने भयो, यति 2 लाख 3 लाख थोरै भए पनि। अब यो कुरा पनि बढिरहेछ। अब यसलाई कतिसम्म सम्भव छ त नि आशा गर्ने? अब छिटै होला जस्तो लाग्छ तपाईँको आफ्नो बुझाइमा कि अब कोरिया पनि त तयार हुनु पर्यो?
यसमा के हुनु पर्यो भने अब मैले यति तपाईँले यो कुरा भनिरहँदा तिनवटा कुरा सँगसँगै हुनु पर्यो। एउटा जुन तपाईँले नेपालमा चाहिँ पैसा उठाउन थाले भन्नुभएको छ, त्यो यथार्थ कुरो हो, मैले पनि सुनेको छु। अब पैसा उठाउने कुनै एउटा व्यक्ति वा कुनै एउटा कम्पनी अथवा मेन पावर अफिस हुनसक्छ अथवा बिचको बिचौलिया, अब शब्द यसो सुन्दा नराम्रो सुन्ने पनि बिचमा काम गरिदिने जो मिडिएटर हुन्छ उसले पैसा उठाउने काम गर्दैछ भन्ने कुरो मैले जति बेला कार्यविधि बन्दै थियो, कार्यविधि बनि पनि सकेको थिएन, सरकारले स्वीकृत पनि गरेको थिएन, त्यति बेला पैसा उठाउने कामहरू गर्दैछ भन्ने कुरो मैले सुनेको थिएँ। र मैले के अनुरोध गर्छु भने तपाईँको मिडियाबाट जो हामी नेपालीहरू जो यहाँ काम गर्नको लागि आउँछु भन्ने व्यक्तिहरूले यथार्थ कुरो नबुझिकन तपाईँले के बुझ्नु पर्यो भने यसको कार्यविधि चाहिँ वेबसाइटमा पनि हालेको छ, त्यहाँ हेर्ने कति पैसा तिर्नुपर्छ, के गर्नुपर्छ, म कतिसम्म स्किलफुल हुनपर्छ, यी सबै कुरा त्यहाँ राखिएको छ। त्यो पढ्नु एकचोटि पढिसकेपछि कति खर्च हुन्छ भन्ने कुरो विचार पुर्याउनु। अब सामान्यतः मेन पावर अफिसले अथवा कसैले काम गरिरहँदाखेरि सर्भिस चार्ज लिन सक्ने सम्भावना हुन्छ, त्यो तिर्न पर्ने हुन्छ। तर अनावश्यक रूपले 2 लाख 3 लाख 4 लाख, तपाईँले 2-3 लाख मात्रै भन्यो, मैले सुनेको 5 लाख उठायो प्रति व्यक्ति। त्यति मात्रै होइन, त्यो पासपोर्ट कलेक्सन गरेर पैसा पनि सँगसँगै कलेक्सन गरेको छ भन्ने मैले सुनेको छु। यो हो या होइन?
पैसा थपिँदै 15-20 लाख नै पुग्ने अवस्था छ नि।
अनि तिमीले थप पैसा दियौ भने तिम्रो काम अगाडि बढाउँछु, नभए बढाउँदिनँ भन्ने कुरो भइसके पछाडि म सबैलाई के अनुरोध गर्छु भने पैसा जसले उठाउँछु अथवा उठाएँ अथवा उठाइरहेको अवस्था छ, उहाँहरूले पनि के कुरा बुझ्नु पर्यो भने अनावश्यक ढङ्गले हामी नेपालीले नेपालीलाई त्यस्तो अत्याचार गर्न मिल्दैन है, त्यसो नगर्ने भन्ने एउटा सर्भिस चार्ज लिने, केही अलिकति रकम लिने, जस्तै इपिएसबाट आउने जुन इपिएस सिस्टमबाट आउनेहरूले जति रकमहरू त्यहाँ बुझाउनु हुन्छ के हुन्छ त्यति बुझाउनु पर्छ भनेर लेखेको छ त कार्यविधिमा, त्यो बुझाउने। अब अरू अलि तलमाथि हुनसक्छ, अरू पनि केही चार्ज लिन सक्छ, अलिअलि तिर्ने, तर अनावश्यक ढङ्गले लाखौँ लाख पैसा बुझाउने काम सम्बन्धित पक्षले नगर्ने। जो व्यक्ति म आउँछु कोरिया भन्दा चाहिँ उसले नतिर्नु र जति चाहिन्छ त्यति मात्रै तिर्ने गरी अगाडि बढ्दा राम्रो हुन्छ। र अर्को कुरो अब यहाँ कोरिया आउनलाई के हुन्छ त भन्दा अब दुई पक्षको सम्झौता हुन पर्यो। जस्तै कोरियाको कम्पनी र नेपालको कुनै एउटा मेन पावर कम्पनीको बिचमा उनीहरूले एग्रिमेन्ट गरेर मैले नेपाली कामदार यति ल्याउँछु भने, अब नेपाली कामदार मात्रै यहाँ त धेरै देशको कामदारहरू लिएर आउँछन् यहाँ कोरियामा, त्यतिमध्ये केही कोटा नेपालले पाउँछ।
केही कोटा नेपालले पाएपछि यहाँ नेपाल र कोरियाको कम्पनीको बिचको उनीहरूको एग्रिमेन्ट भएर त्यो कामहरू काम गर्ने मान्छेहरू ल्याउने र पठाउने दुईटा उनीहरू मिलेर गर्छ। त्यो गर्दाखेरि अब तपाईँहरूले जो व्यक्तिहरू आउँछु भन्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ सही कुरो छनौट गरेर कति पैसा तिर्नुपर्छ भन्ने कुरो यकिन गरेर मात्रै पैसा तिर्नुहोला। अगाडि नै तपाईँले जम्मा गर्दै गर्दै नजाँदाखेरि उपयुक्त हुन्छ।
आँखा चिम्लेर पैसा दिनु भएन। अब कोरिया आउने इच्छा, कोरिया आउने सपना, कोरिया आउने चाहना धेरै भएर पनि अब त्यो मौकामा अलिकति बिचौलियाहरूले चाहिँ यो गरिरहेको पाइएको छ। अब योभन्दा अगाडि मैले बुझ्दा कोरियाको सरकारमा चाहिँ E7 को लागि स्किल दक्ष कामदार ल्याउनको लागि जुन कम्पनीले जिम्मा पाएको छ, उसबाट अहिले अन्य देशबाट आइरहेकै हो, लिइरहेछ, पानी जहाजहरूमा धेरै जसो छ।
आइरहेछ हो,
र उनीहरूले भनेको अनुसार र कार्यविधिमा पनि के छ भने दक्ष बनाउने कसरी, त्यो ट्रेनिङ सेन्टर त नेपालमा चाहियो नि त, कोरियाले मान्यता दिएको।
चाहिन्छ।
अहिले वेल्डिङ गरेर पल्लो घरको पसलमा वेल्डिङ सिकेर त आउनु पाउँदैन, आधिकारिक डकुमेन्ट चाहियो। त्यसको लागि त्यो पूर्वाधार पनि नेपालमा छैन नि त अहिले। र अर्को कुरा नेपालको लागि अहिले सोचेको छैन यो खालको कुराहरूमा भनेर यहाँको कोरियाको E7 दक्ष कामदार ल्याउने अफिसबाट त्यो कुरा आएको छ। अब यो कुराहरू नेपालमा कतिको सुनाइन्छ अथवा त्यतिकै मन्त्रीले चाहिँ बोल्ने, अब सोझा सादाहरू त्यसैमा त्यही कुरा सुनेर बिचौलियासँग फस्न पुग्ने अवस्था छ। अब यो कोरिया चाहिँ कहिले तयार होला अथवा नेपालले त्यो पूर्वाधार बनाउन कति समय लाग्ला? अब यहाँको कोरियाबाटै अहिले लागि यो तयारी छैन, सोचेको छैन भनिसके पछाडि त यो अलिकति हतार भयो कि बाहिर मन्त्रीले भन्न अथवा सरकारबाट भन्ने कुरा नै छ क्या?
यस्तै यहाँ कोरिया सरकारले के भन्यो भन्ने कुरो हामीलाई आधिकारिक रूपले दूतावासलाई जानकारी दिएको छैन।
छैन।
जानकारी नदिएको कुरो हामीले बोल्न मिल्दैन। र अर्को नेपाल सरकारको तर्फबाट हामीले नेपाली नागरिकलाई कामदारको रूपमा मैले कोरिया पठाउँछु भनेर आफ्नो कार्यविधि बनाइसके पछाडि त्यो कार्यविधिभित्र बसेर उसले यहाँको जो डिमान्ड गर्छ, यहाँको कम्पनीले डिमान्ड गर्यो भने नेपालको पनि अर्को कम्पनीसँग उसले एग्रिमेन्ट गरेर लिएर आउन सक्ने सम्भावना छ। अब यहाँले के भन्यो, कोरियाले के भन्यो भन्ने कुरा हामीलाई जानकारी दिएको छैन। त्यो चाहिँ
त्यो कुराहरू खास त नेपालले त पठाउन चाहन्छ होइन, अब यो नपठाउन नचाहेको भए कार्यविधि त्यति मेहनत गरेर किन बनाउने होइन? इपिएस बाटो छँदैछ, आउने बाटो बाटै बन्द भएर बनाउन खोजेको होइन, त्यहाँबाट पनि आउन नसकेकाहरूलाई चान्स दिउँ भन्ने कुरा न हो होइन। त्यसरी बनाइरहँदा अब नेपालले पठाउन चाहन्छ, कोरियाले एक्सेप्ट गर्नु पर्यो होइन, उसले पनि ठाउँ बनाइदिनु पर्यो अनि न आउन पाउने। जसरी अहिले रोकिएका छन् हजारौँ साथीहरू, यहाँको साहुले मगाए पो आउने होइन, सरकारले नै चाहे पनि हुँदैन, नेपाल सरकारले चाहेर नै पनि हुँदैन, त्यो अवस्था पनि हो। र त्यो कुराहरू पनि अलिकति समेटेर नेपाल सरकारबाट पनि त्यो खालको सूचनाहरू अलि सही तरिकाले आए हुने भन्ने। योभन्दा अगाडि चाहिँ सुरुमै यो कार्यविधि बनेको धेरै अगाडि हो, बिचमा हाम्रो सरकार फेरिएर डिपी अर्याल मन्त्री भएपछि रोकिएको थियो कि फेरि शरदसिंह भण्डारी आएपछि फेरि यो आएको हो। अब मैले सुरुमै आउने बित्तिकै मैले यहाँ खोज्दाखेरि यहाँको जुन छ नि E7 को लागि दक्ष कामदार ल्याउने कम्पनी, उसले चाहिँ अहिले यो यो कुराले अहिले सम्भव छैन भनिसके पछाडि पनि उताबाट आएको अहिले गर्दा साथीहरू ठगिएका हुन् र मैले सूचना पनि दिइसकेको छु, ठगीमा नपरौँ, हतार नगरौँ भनेर। अब पछि आउने कुरा भइहाल्छ। र तपाईँले जुन दूतावासमा यो जानकारी छैन भनिसकेपछि साथीहरूले बुझ्ने कुरा त्यहीँनिर छ, तपाईँहरू कन्फ्युज नहुनुहोला र अलिकति होसियार होइन। अब ठग्नु खोज्नेले त चाहन्छ नि होइन, तर आफू पनि त अलिकति होसियार भयो भने यो कुराहरू घट्छ जस्तो लाग्छ।
यस विषयमा के हो भने जस्तै कोरिया सरकारले ल्याउन चाहेको छैन भन्दाखेरि यसमा अलिकति कुरा के मिलेन भने कोरियामा नेपाल वा अन्य कुनै पनि मुलुकबाट कामदार ल्याउँछ भन्ने खालको उनीहरूको विभिन्न तथ्याङ्कले देखिएको छ। किनकि यो चाहिँ विभिन्न कारणहरू छ। अब त्यो कारण यहाँ भनिरहन परेन, यति भनेपछि साथीहरूले बुझिहाल्नु भएको छ। र कामदार धेरैभन्दा धेरै यहाँ भित्र्याउनु पर्छ। त्यो भित्र्याउने क्रममा अब नेपालबाट कति ल्याउँछु भन्ने खालको कुरा, अब यहाँ डिमान्ड कति गर्छ यहाँको कम्पनीहरूले भन्ने कुरा हो। अब जति कम्पनीले डिमान्ड गर्छ त्यति नेपालीहरू यहाँ आउन सक्छ, नेपाली कामदारको रूपमा आउन सक्छ। र तपाईँले भन्नुभएको सही कुरा, एउटा इपिएसबाट जुन परीक्षा दिइसकेर बसेका साथीहरू धेरै छन्, मैले पनि एउटा न्युज पढेको थिएँ, हामीलाई बोलाउँदै बोलाएन, हामीले जानै पाएनौँ भन्ने खालको कुरा गरेको थिएँ।
आन्दोलनसम्म गरे नि।
अब आन्दोलन त विभिन्न हिसाबले गरे, आफ्नो आफ्नो कुरा छन्। अब आन्दोलन गरेर यहाँ आउन पाइन्छ पाइँदैन भन्ने कुरो एउटा ठाउँमा छ, त्यसैले त्यो गरेको छ। अब यहाँ नेपालीलाई कति डिमान्ड गर्छ भन्ने कुरामा आधारित रहन्छ। अब नेपालीलाई जो परीक्षा दिएर एकदम पास गरेर रेडी भएको मान्छेहरू यहाँ मलाई चाहियो भनेर यसले मागेन अथवा कोरियाले मागेन भने आउने कुरा पनि रहँदैन।
के गर्नु?
र जो परीक्षा पास गरेर बस्नु भएको छ उहाँहरूले चाहिँ अब पर्खेर त बस्न त परिहाल्यो, अब यहाँबाट डिमान्ड नगरेसम्म उहाँहरू आउने अवस्था पनि रहँदैन। र अर्को कुरो अब जुन अहिले E7 को कुरा पनि त्यस्तै हो। जति बेलासम्म यहाँको कम्पनीले डिमान्ड गर्दैन, यो सेक्टरमा यो मेरो यो कम्पनीमा यति कामदार चाहिन्छ, यो प्रकृतिको यो स्किल भएको मान्छे चाहिन्छ, जति बेलासम्म कोरियाको कम्पनीले भन्दैन त्यति बेलासम्म नेपालमा कुनै पनि नेपाली नागरिकले अनावश्यक ढङ्गले अग्रिम भुक्तानी दिने काम चाहिँ नगर्दा उपयुक्त हुन्छ।
हजुर।